नमस्कार दर्शकवृन्द, यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो श्रृङ्खलामा हामी एउटा नयाँ विषय यहाँहरू माझ लिएर आएका छौँ। त्यो विषय के हो भने नगर्नुहोस् यस्ता कर्महरू गुरु शुक्रको अस्तको समयमा। अर्थात् 77 सालको प्रसङ्ग जेठ महिनाको कुरा गर्ने हो भने 2077 साल जेठ महिनाको 17 गतेबाट 2077 साल जेठ महिनाको 26 गतेसम्म शुक्र अस्त हुँदैछ। र त्यो शुक्र अस्त भएको बेलामा, अझ भनौँ अरू बेलामा पनि बृहस्पति अस्त भएको बेलामा के के कर्म गर्न हुन्छ, के के कर्म गर्न हुँदैन भनेर ज्योतिष शास्त्रले निर्णय गरेको छ, धर्मशास्त्रले प्रमाण दिएको छ। यो आधारमा आज हामी विवेचना गर्दैछौँ। र हामीले पक्कै पनि जानेरै अथवा नजानेरै पनि गुरु शुक्रको अस्तको बेलामा काम्य कर्महरू गर्न हुँदैन। त्यस्तो कर्म गरियो भने त्यो कर्महरू निष्फल हुन्छ। दर्शकवृन्द, अब यसको शास्त्रीय प्रमाण के छ त? पहिला हामी अलिकति प्रमाणको बारेमा कुराकानी गरौँ। मैले यहाँहरूलाई जानकारी गराइहालेँ, 2077 साल जेठ महिनाको 17 गतेबाट 2077 साल जेठ महिनाको 26 गतेसम्म शुक्र अस्त हुने भएको कारणबाट भने त्यो बिचमा काम्य कर्म गर्दै नगर्नुहोस् र त्यसभन्दा अगाडि 17 गतेभन्दा अगाडि पनि शुक्र ग्रह अस्ताउनुभन्दा अगाडि पनि त्यसको दोष लाग्ने र उदाइसकेपछि 26 गते उदाइसकेपछि पनि दोष लाग्ने कारणबाट भने अझ त्यसका शास्त्रले भनेको त 7 दिन हो, तर पनि 3 दिनलाई 7 दिनलाई मान्ने परम्परा छ। वरपर काम हामीले गर्नु हुँदैन जुन काम्य कर्महरू। यो प्रसङ्ग छ भने अलिकति 77 सालकै कुरा जोड्छु, हुन त पछि पनि यो प्रसङ्ग यहाँहरूमा हामी लिएर आउनेछौँ समयअनुसार। अर्को प्रसङ्ग हेर्ने हो भने यसै गरी माघ 4 गते आइतबार गुरु पश्चिममा अस्त हुँदैछ भने माघ 30 गते शुक्रबार फेरि शुक्र पूर्वमा अस्त हुँदैछ भने यो फाल्गुन 2 गते आइतबार मात्र गुरु पूर्वमा उदय हुन्छ भने आखिरी शुक्र ग्रह भने फेरि अस्त भएको माघ 30 गते अस्त भएको शुक्र ग्रह उदाउने प्रसङ्ग भने अर्को 78 साल नै कुर्नुपर्ने देखिन्छ। यो आधारबाट हेर्ने हो भने माघ, फागुन र चैत्र महिना काम्य कर्म गर्नको लागि अथवा यस्ता कर्मको लागि बिचमा नआउने नहुने प्रसङ्ग पनि देखिने नै छन्। दर्शकवृन्द, अब प्रसङ्ग जोड्दछु, यो गुरु शुक्र अस्त भनेको के हो त? शास्त्रले यसलाई किन अङ्गीकार गरेको छ, अर्थात् यसको महिमा के छ? म अलिकति यहाँहरूमा शास्त्रीय प्रमाण दिएर व्याख्या गर्छु। विशेषतः हामीलाई पक्कै पनि थाहा छ के हो भन्दा नवग्रहको उत्तिकै प्रभाव पर्छ हाम्रो जीवनमा, तर त्यो नवग्रह मध्येमा गुरु देवताका गुरु पनि भएको हुनाले बृहस्पतिको ठुलो महिमा छ र शुक्र ग्रहको पनि शुक्र वायुसँग वीर्यसँग जोडिएको हुनाले महत्त्व छ भने बृहस्पति ग्रह भनेको विद्यासँग बुद्धिसँग अनि कर्मको अधिष्ठाता स्वरूपमा हेरेको हुनाले पनि अत्यन्त महत्त्व छ। यसकारण अरू ग्रह पनि उदय अस्त हुन्छन्, आफ्नो नाममा छ, तर गुरु र शुक्रको उदय अस्तलाई विशेष प्राथमिकताका साथमा शास्त्रमा व्याख्या गरिएको छ। अब कस्तो प्रकारको हुन्छ भन्नुहोला भने विशेषतः सूर्यको बिम्बको आधारबाट गुरु र शुक्रको जब बिम्ब त्यो ग्रहले हामीलाई प्राप्त गराउन सक्दैन, यस्तो अवस्थामा भने शुक्र बृहस्पति अस्त भएको मानिन्छ। र अर्को भन्ने हो भने सूर्यको बिम्बले छेकेर हाम्रो दृष्टिपथमा जुन ग्रहको प्रभाव नआएको अवस्थामा अस्त भनेर शास्त्रले व्याख्या गरेको छ। र अर्को अर्थमा बृहस्पति र सूर्य एउटै राशिमा भएको अवस्थामा अस्तको योग पर्छ, यस्तो अवस्था भने वर्षमा एकचोटि मात्र आउने देखिन्छ। तर अलिकति प्रसङ्ग के छ भने सूर्य एउटा राशिमा भ्रमण गर्नको लागि एक महिना लगाउँदछ भने शुक्र पनि सूर्य सँगसँगै हिँड्छ, तर त्यही प्रसङ्ग बृहस्पतिले 13 महिना लगाउँछ भने शनि अलिकति ढिलो हिँड्ने भएर शनिलाई विलम्बित ग्रह पनि भनिन्छ। र ग्रहको कुन ग्रहहरू कुन प्रसङ्ग कति हिँड्छन् भनेर शास्त्रले व्याख्या गरेको छ। जस्तै चन्द्रमा 2.5 दिनमा एउटा राशिबाट अर्को राशिमा परिवर्तन गर्छ, यो प्रसङ्ग छँदैछ। सूर्यले एक महिनामा 30वटा डिग्री पार गर्दछ भने बृहस्पतिले 13 महिना लगाउँछ, यो कुरा मैले यहाँहरूलाई जानकारी गराइहालेँ। र सूर्य र शुक्रको 8 कालांश अन्तर हुँदाखेरि यसै गरी सूर्य र बृहस्पतिको 11 अंश कालान्तर हुँदाखेरि यस्तो अस्त र उदयको समय पर्छ भनेर सूर्य सिद्धान्तले व्याख्या गरेको छ। अब दर्शक पनि यसको प्रभाव के हुन्छ भने अहिले पनि यहाँहरूलाई मैले जानकारी गराएँ, सूर्य आदिको बिम्बको कारणबाट अझ विशेष प्रभाव पर्छ भने बृहस्पति ग्रहको प्रभाव जब पृथ्वीमा नपर्दाखेरि गरिएका काम्य कर्मको केही पनि फल प्राप्त हुँदैन, यसकारण निष्फल हुने हुँदा कर्म गर्नु हुँदैन। शुक्रको पनि त्यस्तो प्रकारको प्रभाव पर्ने हुँदा हामीले कुनै पनि काम्य कर्महरू गुरु शुक्र अस्त हुँदाखेरि गर्ने हुँदैन। के भइहाल्छ नि भनेर त्यस्तो जबरजस्ती गरियो भने त्यो कर्मबाट हामीलाई फल प्राप्त हुँदैन। अब कस्ता कार्य गर्नु हुँदैन भनेर शास्त्रले व्याख्या गरेको छ। यो प्रसङ्ग यो मुहूर्त चिन्तामणिको प्रसङ्ग छ, अलिकति यहाँलाई म श्रवण गराउँछु। बाप्या राम तडाग कूप भवन रम्भ प्रतिष्ठे व्रता रम्भोत्सर्ग वधु प्रवेश मन दानानि सोमाष्टके गोदानाग्रहणं प्रपा प्रथम को परम वेद व्रतम नीलोद्वाह मथापि प्रन्न शिशुकं संस्कारं सुरस्थापनम आदि प्रसङ्ग छ, सबै यहाँहरूमा मैले उच्चारण गरिनँ। अर्थात् कुवा गर्नका लागि बगैँचा, गृहारम्भ, गृह प्रवेश, देवताको मूर्ति प्रतिष्ठा, व्रत प्रतिष्ठा, वधु प्रवेश, महादानहरू, सोमयज्ञ, अष्टमहादान, गोदान अनि वेदव्रत, काम्यकर्म, वृषोत्सर्ग, विभिन्न सरकारका कामहरू, दीक्षा, व्रतबन्ध, विवाह, यसैगरी मुण्डन, पहिलो पटक तीर्थयात्रा, सन्यास ग्रहण, राजाको दर्शन, राज्याभिषेक र यस्ता महत्त्वपूर्ण महत्त्वपूर्ण यज्ञ यज्ञादिहरू त्यस्ता कर्महरू गर्नु हुँदैन। यस्तो कर्म गरियो भने त्यो कर्मबाट हामीलाई फल प्राप्त हुँदैन। अब कस्तो प्रसङ्ग चाहिँ शास्त्रले प्रमाण गरेको छ भन्नुहोला भने गया श्राद्ध अथवा गोदावरी श्राद्धको बेलामा गुरु शुक्र अस्त पऱ्यो भने त्यस्तो बेलामा गर्न हुन्छ भनेर वायुपुराणले लेखेको छ। न त्यक्तव्यम गया श्राद्धम सिंहस्ते च बृहस्पतौ अधिमासे सिंह गुरावस्ते च गुरु शुक्रयो तीर्थयात्रा न कर्तव्या गयाम गोदावरीम बिना। अर्थात् गुरु शुक्रको अवस्थामा गया श्राद्ध, गोदावरी यात्रा बाहेक अन्य यात्रा गर्नु हुँदैन, अन्य श्राद्धादि कर्म गर्नु हुँदैन। प्रमादवश यस्तोमा गरेमा अनिष्ट फल प्राप्त हुन्छ भनेर मुहूर्त चिन्तामणिको पीयूष धारामा व्याख्या गरिएको छ। र दर्शकवृन्द, अर्को कुरा भुल्नै नहुने कुरा के छ भने अहिले पनि यहाँलाई मैले जानकारी गराएँ, गुरु शुक्रको अस्त उदयको समयमा 7 दिन पहिला अस्त हुनुभन्दा पहिला वृद्ध हुन्छ, त्यसको पावर हुँदैन, यसकारण बाल्नुपर्छ। अनि उदय भइसकेपछि पनि जन्मिसकेपछि जसरी बच्चा बालक हुन्छ उसको पावर कम हुन्छ, शक्ति कम हुन्छ, त्यसै गरी गुरु शुक्र उदयसकेपछि पनि 7 दिन पहिलासम्म राम्रो कर्म गर्नु हुँदैन भनेर शास्त्रले व्याख्या गरेको प्रसङ्ग छ। निर्णय सिन्धुको प्रसङ्ग। बाले वा यदि वा वृद्धि शुक्रे वास्तम गतै गुरौ मलमास इवै तानि वर्धे देवदर्शन। अर्थात् अस्त हुनुभन्दा पहिले 7 दिन वृद्ध र उदय पश्चात 7 दिन गुरु शुक्र बाल्य मानिन्छन्। यस्तो कर्ममा देवदर्शन आदि कर्महरू र विभिन्न काम्य कर्महरू गर्नु हुँदैन। दर्शकवृन्द, अब कस्ता कर्म चाहिँ गर्न हुन्छ त? यो त काम्य कर्महरू, सप्ताह यज्ञ यज्ञादि ठुला कर्महरूको बारेमा भन्यो। अब कस्ता कर्म चाहिँ गर्न हुन्छ त भनेर व्याख्या भएको प्रसङ्ग छ भने शान्ति कर्मणि कुर्वीत रोगे नैमित्तिके तथा गुरु भार्गव मौढ्यपि दोषस्तत्र न विद्यते। अर्थात् यो श्लोकले के भनेको छ भने जस्तै कोही मान्छे बिरामी छ, अब हस्पिटलमा भएको व्यक्तिलाई तुरुन्त शान्ति गर्नु पर्यो भने भोलि उदाउला शान्ति गर्छु भनेर पर्खिराख्नु पर्दैन, त्यस्तो कर्म भने शान्ति गर्न सकिन्छ। अनि नित्य कर्म हामी जस्तै जप गर्छौँ, सन्ध्या गर्छौँ, पाठहरू गर्छौँ, त्यस्ता नित्य कर्महरू गर्न सकिन्छ भने श्राद्ध भयो, वार्षिकी भयो, अनि नित्य गरेका व्रतहरू जस्तै आइतबार सोमबारका व्रत, एकादशीका व्रतहरू पनि रोकिँदैनन्। यसरी नैमित्तिक कर्म अन्तर्गत पर्ने कर्महरू नामाकरण भयो, औरदेही कर्म, क्रियाकर्म भयो, अत्यावश्यक कर्म, ग्रह शान्ति, रोग आदिबाट आउने कर्महरू अथवा जस्तै हुन्छ नि सङ्क्रान्ति सङ्क्रान्तिमा आउने यस्ता कर्महरू, जो नित्य कर्म छ र नैमित्तिक कर्म छ त्यो कर्म गर्न सकिन्छ, तर काम्य कर्म गर्न हुँदैन भनेर शास्त्रले व्याख्या गरेको छ भने। अनि अर्को प्रसङ्ग के छ भने मास प्रयुक्त कार्येषु मूढत्वं गुरु शुक्रयो नदोष कृन मलमासो गुर्व्यादिकादिकम तथा भनेको छ। यसै गरी गुरु शुक्र अवस्थामा सीमन्तोन्नयन, जातकर्म, अन्नप्राशन कार्य पनि गर्नुहुन्छ, दोष लाग्दैन भनेर व्याख्या गरिएको छ। अर्थात् यस्तो कर्ममा हामीले अब सारांश रूपमा भन्छु यहाँहरूलाई, हामीले गर्नुपर्ने कुरा के हो भन्दा नित्य नैमित्य कर्महरू जस्तै अन्नप्राशन आदि कर्महरू 5 महिना, 7 महिनाका, 6 महिनाका प्रसङ्गहरू छन्, त्यस्ता महिना तोकेर गर्नुपर्ने कुरा गर्न सकिन्छ। तर जुन कुरा पछि गर्दा पनि हुन्छ भने त्यस्ता कर्म, काम्य कर्महरू गर्नु हुँदैन भनेर व्याख्या गरिएको छ भने सूर्य शान्तिका लागि विभिन्न विभिन्न प्रयोगले प्रयुक्त भए पनि अथवा अन्य ग्रहको लागि विभिन्न शान्तिका उपाय भए पनि यो गुरु शुक्रको अस्तको भएको बेलामा म शान्ति गर्छु अथवा म पूजा पाठ गरेर यति चाहिँ म सकिहाल्छु भनेर वस्तुत गर्नु हुँदैन भनेर शास्त्रले व्याख्या गरेको छ। नित्यकर्म, ग्रह शान्ति, नैमित्य कर्मका अन्तर्गतका सीमन्तोन्नयन, जातकर्म, अन्नप्राशन, शान्तिकर्म, गया श्राद्धादि यस्तो कर्महरू भने विशेषतः गुरु शुक्र अस्त भए पनि गर्न हुन्छ, नभए अरू कर्म गर्नु हुँदैन। दर्शकवृन्द, यो कर्म यहाँहरूलाई हामीले यो विशेष जानकारी प्रदान गऱ्यौँ। अन्त्यमा गुरु शुक्रको प्रभाव वैज्ञानिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पर्छ। किन भन्दा हरेक ग्रहको रेडिएसन हाम्रो शरीरमा परिराखेको हुन्छ, चाहे हामी त्यसलाई अनुभव गरौँ चाहे नगरौँ। त्यो ग्रहको रेडिएसनलाई हामीले सकारात्मक रूपमा प्रवेश गर्नको लागि, आफूमा प्राप्त गर्नको लागि, त्यो सकारात्मक भाइब्रेलाई हामीले गेट गर्नको लागि हामीले यस्ता कुरालाई विचार गर्नै पर्छ। यदि हामीले गुरु शुक्र अवस्थामा ठिकै छ भइहाल्छ, म यसलाई वास्ता गर्दिनँ भनेर गरियो भने न धर्म न धन दुईतिर नाश मात्र हुन्छ। त्यसकारण आग्रह गर्छु, हामीले यस्ता कर्महरू गर्नु हुँदैन। र फेरि पनि भन्छु, 2077 सालको जेठ महिनामा पनि यो अस्तको प्रसङ्ग देखिएको छ शुक्र। यसै गरी माघ र फागुन महिनामा पनि बृहस्पति र शुक्र अस्त देखिएको हुनाले गर्दा यो महिनामा काम्य कर्महरू गर्न विचार गरौँ। कुनै व्रतको प्रतिष्ठाहरू गर्ने, कुनै नयाँ तीर्थमा लामो यात्रा गर्ने यस्ता कर्म गर्नु हुँदैन। यस्तो बेलामा भने नित्य र नैमित्य कर्मलाई अगाडि बढाउनु पर्दछ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण जानकारी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने बिदा माग्ने बेला भइसकेको छ।
अर्को श्रृङ्खलामा फेरि यस्तै महत्त्वपूर्ण जानकारी लिएर आउने बाचा गर्दै क्यामेरामा दिनेश अधिकारी, अन्य प्रविधिमा धर्मराज अधिकारी, साथमा म बालचन्द्र अधिकारी बिदा माग्छु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। गोसाइकुण्ड टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।